फाइनली जति पनि यो भिडियो हेरेर होइन तपाईँहरूलाई मनपर्ने चिज चाहिँ यहाँ रहेछ होइन, फर्सीको साग। आमा बब्बा लागेको रहेछ है, ताजा ताजा होइन, अर्ग्यानिक चिज। र तपाईँहरू यो भिडियो हेरेर भोलि चाहिँ आउनु होला, 10 बजी त मार्केट बन्द हुन्छ होइन। अनि अरू के छ, यी सबै नेपालमा पाइने चिजहरू यहाँ पाइन्छ नेपाली मार्केटमा होइन। धनियाँहरू छ होइन, सर्लक्क मुला रहेछ, अनि सबै चिज पाइन्छ है यहाँ चाहिँ। यस्तो छ ल, तपाईँहरू चाह्यो भने सम्पर्क गरेर आउनु होला भन्न चाहन्छु। र यहाँ चाहिँ मरमसला है, सबै चिज यहीँ रहेछ है, दामी छ। अब नेपाली अरूभन्दा मलाई चाहिँ यो साग चाहिँ साह्रै मन पऱ्यो। कति रुपियाँ फर्सी सागहरू? किलोको 4000 ल, सौबाले भन्नुभएको छ किलोको 4000 ल। तपाईँहरू त हेरेर आइहाल्नु त एकछिनपछि ल।
चिका झिङ्का चिका झिकाङ्का।
उहाँहरू चाहिँ लास्टै भोक लागेर केरा खानुहुन्छ ल, सर्लक्क लगाएर केरा।
म्हातारीको भाइ।
दर्शक नमस्कार सबैजनालाई, फेरि पनि स्वागत छ विकासजीको भ्लगमा। तपाईँहरू सामु चाहिँ म उपस्थित भएको छु भिडियो बोकेर, भिडियोहरू हेर्दै गर्नु होला होइन। आज चाहिँ शुक्रबारको बसाइमा हामी दुई भाइ चाहिँ यसो घुम्नको लागि चाहिँ बाहिरतिर निस्केको छु र तपाईँहरूको सामु चाहिँ भिडियोहरू यसो राख्न चाहन्छु। र कस्तो लाग्छ भिडियो तपाईँहरूले मन पऱ्यो लाइक कमेन्ट गर्नु होला होइन, सेयर पनि गर्नु होला भन्न चाहन्छु। र हामी चाहिँ हिँड्दैछु बाटोमा होइन, सर्लक्क गरेर दुई भाइ टक्कै हिँडिरहेको छु। सर्लक्क फुलै फुलबारी भएको ठाउँमा है, यो चाहिँ पुरा नेपालमा जस्तो छ है। सर्लक्क लगाएर भिडियोहरू हेर्दै गर्नु होला। हामी दुई भाइ चाहिँ होइन, गर्मी पनि छ होइन, गर्मीले अलिअलि समस्या नै आउला जस्तो छ। सर्लक्क लगाएर यस्तो छ यहाँको अवस्था भनेको। साँझको समयमा चाहिँ धेरै रमाइलो लागिरहेछ, हिँडिरहेको छु। तपाईँहरूले भिडियो हेर्दै गर्नु होला। रिम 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 रात पनि पर्दैछ, हामी हिँड्दैछु बाटोमा सर्लक्क लगाएर। यहाँको एरिया चाहिँ यस्तो छ, अङ्कब एरियाको चोकमा है यो चाहिँ सर्लक्क लगाएर होइन, यस्तो छ यहाँको अवस्था चाहिँ। आजको भ्लग तपाईँहरू सामु राख्दैछु, हेर्दै गर्नु होला है त। शुक्रबारको बसाइमा आज चाहिँ खासै मान्छेहरू पनि खासै देखिएको छैन, गर्मीले भएको कारणले होला। नयाँ नयाँ दोकान, नयाँ नयाँ पसल, मान्छे चाहिँ नयाँहरू देखेको छैन है, सबै पुरानै देखिरहेछ। नयाँ नयाँ ब्रान्ड। दिउँसोको समयमा घुमौँ भने अलिकति गर्मी भएको कारणले रातिको समयमा चाहिँ यस्तो छ अवस्थाहरू। चोकतिर हो कान्छा, चोकतिर हामीहरू हिँडिरहेको छ चोकतिर, यस्तो छ अवस्था। सुन्तला व्यापार के व्यापार, सुन्तला व्यापार चोकतिर हो चोकतिर। आज चाहिँ यस्तो छ अवस्था भनेको। हाम्रो मान्छेहरू चाहिँ यहाँ यो मार्केटमा आयो भन्ने चाहिँ सम्भावना छ होइन। यसमा नि राम्रो ऊ छ होइन, सेल लागेको रहेछ। यो चाहिँ अङ्कबको दो साइडमा है, यो चाहिँ ल अङ्कबको दो साइडको एरिया हो। यसमा चाहिँ धेरै मान्छेहरू चाहिँ कपडा किन्नको लागि आएको हुन्छ, त्यही भएर हेर्दै गर्नु होला। बर्थडे केक चाहियो भने खोजेर नबस्नु होला, यहाँ पाइनेछ ल। सुर्र आयो सुट्ट लगाएर गयो। हामी चाहिँ लगभग मार्केटमा छिरिसकेको अवस्था छ। हामी त हिँडे सामान किन्ने अवस्था छ त्यहाँनिर। सामान किने त? सस्तो सस्तो रहेछ,
तर ओरिजिनल
राम्रो रहेछ,
हेर्नु कति हल्का।
राम्रो रहेछ। बहिनीले चाहिँ पोजिसन दिएर चाहिँ पुरा फोटो खिच्दैछ ल। ए मान्छेको मार्केटमा आएर यसरी फोटो खिच्नु चाहिँ मार्केटमा घुम्न आएको थाहा थकाइ लगाएर बसिरहेको छ त्यो। माइलीले ठिक हुँदैन।
यो भए फरक जस्तो पनि छ नि त।
अझै सकेन काम के अरे उ गरेर कभर छान।
तर कहिले काहीँ नेपालतिर हेर्दामा अलि खिन्न भएर आउँछ।
यो चाहिँ कभर छान्दैछ है। फाइनली हामी चाहिँ होइन आज चाहिँ अङ्कमा घुम्दा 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 लास्टमा आएर चाहिँ नेपाली मार्केट यहाँ छ दोकानमा मार्केटमा आएको छु।
देश अझै पनि त्यही समस्यामा जिएको जस्तो लाग्छ।
अनि आएर चाहिँ टक्क लगाएर यो लेमन खान लागेको म चाहिँ होइन। भाइले चाहिँ चिसो खानु के खानुहुन्छ सर्लक्क यहाँ सहभागिता हुनुहुन्छ होइन। अनि हामी सर्लक्क लगाएर होइन टक्क फेरि तपाईँहरूलाई चाहिने सामान चाहिँ यहाँ चाहिँ नेपाली मार्केटमा है सर्लक्क।
परिवर्तनको आशा गरेको जस्तो देखिँदैन,
ल फर्सीको साग पनि आएको रहेछ।
मनमा प्रश्न उठ्छ हामी टाढा भएर मात्रै हो कि देश यत्तिकै रोकिएको
फाइनली जति पनि यो भिडियो हेरेर होइन तपाईँहरूलाई मनपर्ने चिज चाहिँ यहाँ रहेछ होइन। फर्सीको साग आमा बब्बा लागेको रहेछ है, ताजा ताजा होइन, अर्ग्यानिक चिज। तपाईँहरू यो भिडियो हेरेर भोलि चाहिँ आउनु होला, 10 बजी त मार्केट बन्द हुन्छ होइन। अनि अरू के छ,
तर जे भए पनि माया त आफ्नै देशप्रति हुन्छ।
सबै नेपालमा पाइने चिजहरू यहाँ पाइन्छ नेपाली मार्केटमा होइन। धनियाँहरू छ होइन, सर्लक्क मुला रहेछ, सबै चिज पाइन्छ है यहाँ चाहिँ।
जहाँ गए पनि मनको कुनामा नेपाल नै बसिरहेको हुन्छ।
यस्तो छ ल, तपाईँहरू चाह्यो भने सम्पर्क गरेर आउनु होला भन्न चाहन्छु। र यहाँ चाहिँ मरमसला है सबै चिज।
आशा छ एक दिन हाम्रो देश पनि राम्रो दिशातिर अघि बढ्नेछ, अनि हामीले गरेको दुःखको अर्थ पनि देखिनेछ।
केरा त मिठो होला है, जम्मै हाने त नि।
जम्मै हो नि।
ओहो ल बधाई छ।